धन्यवाद हजुर।
कब्जा गर्नुभयो काठमाडौँ?
काठमाडौँ तपाईँले सङ्ख्याको हिसाबले पनि भन्न खोज्नुभएको होला। हाम्रो चाहिँ भर्खरै महाधिवेशन सकियो राष्ट्रिय युवा सङ्घ नेपालको। हाम्रो महाधिवेशन हिजो अस्ति नसकिएको भए हामीले तपाईँको लिटरली नै कब्जा गर्थ्यौँ, मान्छेहरूको त्यही अनुसारको उपस्थिति गर्दा।
कब्जा गर्नुहुन्थ्यो? के का लागि कब्जा गर्नुहुन्थ्यो तपाईँहरूले?
यस्तो
कसका लागि कब्जा गर्नुहुन्थ्यो?
छ, के का लागि भन्दाखेरि र कसका लागि भन्दाखेरि जनताका लागि हो। जनताका लागि, नेपाली जनताका लागि, त्यसमा त प्रश्नै भएन।
कुन जनताका लागि? कुन जनताका लागि? नेपाली जनताका लागि?
यस्तो छ, तपाईँले कसरी बुझ्नुपर्छ भने अहिले असन्तुष्टिहरू छन्, हामी स्वीकार्छौँ होइन, मान्छेलाई चित्त बुझेको छैन, त्यो कुरा पनि स्वीकार्छौँ। तर त्यसको अर्थ
अनि त्यो थाहा पाउँदा थाहा पाउँदै त्यो समस्याको समाधान गर्ने कि कब्जा गर्ने?
यो यस्तो हुन्छ, तपाईँको समस्याको समाधान, समस्याको उल्टो समाधान हुँदैन,
समस्याको समाधान गर्ने हो कि समस्याको समाधान गर्ने हो कि कब्जा गर्ने हो?
समस्याको उल्टो समाधान हुँदैन, समस्याको चाहिँ सुल्टो समाधान हुन्छ। समस्याको सुल्टो समाधान भनेको के हो भने आज लोकतन्त्र, गणतन्त्र
आज तपाईँ जस्ता, तपाईँ हामी जस्ता युवाहरू प्रत्येक दिन 25 देखि 2500 युवाहरू विदेशिएका छन्, सत्य हो।
हो छन्, ठिक छ, सत्य कुरा।
ती युवाहरूलाई नेपालमै रोजगार दिनका निम्ति, सिर्जनाका निम्ति, उद्योग कल कारखाना खोल्नका निम्ति राज्य तहमा बसेका व्यक्तिहरूलाई घचघच्याउने हो कि अथवा हामीले अझ कब्जा गर्ने हो? सर,
यस्तो छ तपाईँको, हामी अलिकति अहिले सरकारको नेतृत्व गरिरहेको पार्टीको युवा सङ्गठन हुनाले तपाईँहरूलाई हामी घचघच्याउँदैनौँ कि हामी बोल्दैनौँ कि जस्तो तपाईँहरूलाई लाग्दो होला, त्यो होइन।
के हो त त्यसो भए?
हामीले सरकारलाई अहिले युवाहरूलाई देशमै रोक्नको लागि, युवाहरूको रोजगारी, शिक्षा, स्वास्थ्य सबै हिसाबले उहाँहरूलाई चाहिँ देशमै अवसर छ भन्ने कुरा सिर्जना गर्नको लागि एकदमै घचघच्याएका छौँ, विभिन्न सल्लाहहरू दिएका छौँ।
के सल्लाह दिनुभएको छ?
र अर्को
कतिजना रोकिए? के सल्लाह दिनुभयो?
यस्तो छ, तपाईँले आजको आज भोलिको भोलि कतिजना रोकिए भन्ने किसिमको कुरा गर्नुभयो भने त्यो त हुँदैन। हामीले लङ टर्ममा सोच्नु पर्यो होइन। लङ टर्मको हिसाबले हामी इमान्दार छौँ कि छैनौँ, हामी यो कुराप्रति चिन्तित छौँ कि छैनौँ, हामी आजको वस्तुस्थितिलाई स्वीकार गरिरहेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। युवा सङ्घ नेपालले, हामी युवाहरूले, यो मैले एउटा पोलिटिकल सङ्गठनको चाहिँ मान्छे भएको कारणले मात्र होइन, एउटा आम नेपाली युवाको हिसाबले पनि मैले तपाईँलाई के भन्न चाहन्छु भने, आम नेपाली युवा भएको हुनाले पनि तपाईँलाई म के भन्न चाहन्छु भने, हामी यो कुरामा सिरियस छौँ, हामी यो कुरालाई एक्सेप्ट गर्छौँ, नेपालमा समस्या छ भन्ने कुरामा होइन हुनुहुन्न
सुन्नुहोस् न हजुर, सिरियस, सबैजना सिरियस हुनुभयो क्या, काम एक्सनमा आउनु भएन।
नि। जसले आज राजा ल्याउनुपर्छ, एउटा केटालाई हृदयेन्द्रलाई ल्याएर राजा बनाउनुपर्छ अथवा ज्ञानेन्द्रलाई ल्याएर राजा बनाउनुपर्छ भनिराख्नु भएको छ नि, उहाँहरू सिरियस हुनुहुन्न नि। हामी गणतन्त्रलाई अझ बनाउनुपर्छ, अझ उन्नत बनाउनुपर्छ, लोकतन्त्रलाई अझ उन्नत बनाउनुपर्छ हो, त्यसमा त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा हो।
उन्नत गणतन्त्रको विकल्प नै उन्नत गणतन्त्र हो,
हामी आजका समस्या एकदम एक्सेप्ट गरेका छौँ कि त्यसलाई समाधान गर्नका लागि विभिन्न उपाय खोजिरहेका छौँ। तर कसैले यी समस्याहरूलाई देखाएर मान्छे बाहिर गइरहेका छन्, यहाँ चाहिँ भ्रष्टाचार भइरहेको छ, यहाँ गडबडी भइरहेको छ भन्ने कुरालाई देखाएर कोही व्यक्ति होइन जो चाहिँ हिजो विरासतमा राजा हुनुभएको थियो उहाँलाई ल्याउनुपर्छ अनि सबै समस्या समाधान हुन्छ। तपाईँ मलाई बताइदिनुहोस् न त, कसैले बताइदिनुहोस् न, लिटरली तपाईँलाई भन्न खोजेको होइन, जसले आज आन्दोलन गरिराख्नु भएको छ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, ठिक छ हामी मान्यौँ रे ल, ज्ञानेन्द्र शाहलाई ल्याएर हामी नारायणहिटीमा श्रीपेज लगाएर ट्याक राखिदिन्छौँ, त्यसमा प्रश्नै भएन क्या। तर त्यसले जो मान्छे एयरपोर्टमा गइरहेका छन् नि, तपाईँले भनेअनुसार 2500 दैनिक गइरहेका छन् नि, समाधान गर्छ त?
समाधान गरिदिनु पर्यो।
भोलि रोकिन्छ कि पर्सि रोकिन्छ कि 6 महिनामा रोकिन्छ कि 1 वर्षमा रोकिन्छ भनिदिनु पर्यो नि त। हामी गर्न तयार। यी प्रश्नहरूको उत्तर चाहियो कि अथवा हृदयेन्द्रलाई राजा बनाउँदाखेरि यो समस्या समाधान हुन्छ भने हामीलाई व्याख्या गरिदिनु पर्यो, हामीलाई बुझाइदिनु पर्यो, कन्भिन्स गरिदिनु पर्यो। उपेन्द्र शाही राष्ट्रिय युवा सङ्घ नेपालको उपमहासचिव छोडेर यो राजावादी आन्दोलनमा सहभागी हुन्छ, तर मलाई कन्भिन्स गरिदिनु पर्यो। त्यो कन्भिन्स हुँदैन नि त। हामीले भनिरहेको कुरा के हो भने त्यो राजा ल्याउने अर्को ल्याउने भन्नेतिर लाग्ने होइन, यो चाहिँ तपाईँको मुद्दा डाइभर्ट गर्ने काम हो क्या। जनता पीडित छन्, जनता समस्यामा छन्, हामी स्वीकार्छौँ। र त्यसको लागि म तपाईँलाई के भन्छु भने हाम्रो पार्टी, हाम्रो सरकार, हाम्रो अध्यक्षको नेतृत्वको जुन सरकार छ त्यो सिरियस छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्छु। किनभने मैले उहाँसँग कुरा गर्दा अथवा सरकारका विभिन्न निकायमा बसेका मान्छेहरूसँग कुरा गर्दा त्यो मैले फिल गर्छु। र हामीले दिएका सल्लाह सुझावहरू पनि उहाँहरूले त्यसलाई त्यही सिरियसनेससहित, त्यही ग्राभिटीसहित चाहिँ ग्रहण गरिरहनु भएको छ क्या। तपाईँले स्टार्टअप कर्जाको कुरा गर्नुहोला, त्यो आफैमा अहिले हेर्दाखेरि सामान्य लागे पनि ठुलो कुरा हो। अथवा हाम्रो सरकारको नेतृत्वमा बनेको जुन एसएसएफ थियो, सामाजिक सुरक्षा कोषको कुरा गर्नुहोला, त्यो पनि आफैमा क्रान्तिकारी थियो। आज बजेट आउँदैछ, तपाईँ बजेट हेर्नुहोस् न, त्यसको वस्तुगत मूल्याङ्कन गर्नुहोस् क्या आज आउने बजेटको। र त्यो बजेटले वस्तुगत रूपमा यो मुलुक बन्छ, यो मुलुक बनाउनुपर्छ भन्नेतिर गएन भने तपाईँ भन्नुहोस् न, हामीलाई प्रश्न गर्नुहोस् न।
तयार हुनुहुन्छ?
अथवा एकदमै तयार छौँ, तपाईँसँग यो विषयमा बजेटको बारेमा छलफल गर्न छुट्टै पनि भेट्न सक्छु, बुझ्नुभयो नि। अनि तपाईँलाई अर्को कुरा के हो भने जस्तै आज यो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सामान्य एउटा काम चलाउ प्रधानमन्त्री मात्र होइन कि एउटा भिजनसहित, एउटा सपनासहित नेतृत्व गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
भिजन भनेकै सुन्नुहोस् न, भिजन भनेको सुनाइहाल्छु ल।
यस्तो हुन्छ
भिजन भन्नुभयो तपाईँले, घर घरमा ग्यासको पाइप तपाईँको पनि पुग्या होला, रेल कुदिसक्या होला है, अब पेट्रोलका कानी उत्खनन भइसकेका छन् होला, यी सबै भइसकेका छन्, यहाँ पानी जहाज पनि कुदिसकेका छ होला, त्यो पनि भनिदिनुहोस् न है।
एकदम।
तपाईँले भन्नुभयो भिजनरी भन्नुभयो, सबै कुरा भन्नुभएको छ। तपाईँको घरमा ग्यासको पाइपबाट ग्यास खाना पाकिरहेछ?
सुन्नुहोस् न, नागढुङ्गामा सुरुङ त बन्यो नि होइन, नबनेको हो र? जनकपुरमा रेल त कुदिरहेछ नि होइन?
त्यो त पहिल्यै थियो,
पहिल्यै यो भन्न मिल्दैन नि। सुन्नुहोस्, सबै चिज उहाँले ग्यासका पाइप ल्याउँछु भन्नुभयो नि, यो नयाँ कुरा होइन नि, संसारभरि भइरहेको छ।
खै त भएको त्यसो भए।
सुन्नुहोस् न, आजको आज हुँदैन नि हजुर, आजको आज।
हजुर उहाँ तिनचोटि प्रधानमन्त्री हुनुभयो, तिनचोटि
सुन्नुहोस्, तिनचोटि होइन, ठिक छ, तिनचोटिमा कति समय उहाँले नेतृत्व गर्नुभयो, कोसँग मिलेर नेतृत्व गर्नुभयो, त्यो कुरामा
दुई तिहाईको सरकार जोगाउन सक्नु भएन तपाईँको अध्यक्षज्यूले।
यस्तो छ, हाम्रो अध्यक्षले र हाम्रो पार्टीले त्यो सरकारलाई सफल बनाउन अथवा जोगाउनमा कति जिम्मेवारी लिनुपर्ने हो त्यो लिन तयार हो होइन? हामी चाहिँ खतरा, अरू सब खतम हो हामी भन्दैनौँ। त्यो सरकार नजोगाउनुमा हाम्रो पनि कमी कमजोरी रह्यो होला, तर मूलभूत रूपमा हाम्रो कमजोरी होइन, हामी इमान्दार थियौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हेर्नुहोस्, त्यति भन्छौँ होइन। र यो कतिपय कुरा कस्तो हुन्छ, तपाईँको सिस्टमको कुरा पनि हुन्छ क्या, व्यक्तिको मात्र कुरा हुन्न। हामीले कस्तो सिस्टम बनाएका छौँ, सिस्टम यो सेन्समा होइन कि डेमोक्रेसी कि चाहिँ मोनार्की भन्ने सेन्समा होइन। सिस्टम कुन अर्थमा भने हामीले जुन किसिमका संरचनाहरू बनाएका छौँ नि, सरकारका, अदालतका, तपाईँको लेजिस्लेटिभका कुरा होलान् होइन, यी सबै संरचनाहरू अथवा हामीले विभिन्न संरचनामा कुरा गरेर हुन्छौँ नि, प्रदेशका कुराहरू, सङ्घको कुराहरू, स्थानीय तहका कुराहरू गरिरहेका छौँ, कर्मचारीको ब्युरोक्रेसीको जुन किसिमको स्ट्रक्चर छ, विभिन्न कुरामा हामीले गरेर हुन्छौँ नि। यी विविध कारणले चाहिँ तपाईँको हुन्छ फ्रिक्सन क्रिएट गर्छ क्या, कामको डेलिभरी दिने कुरामा समस्या क्रिएट गर्छ क्या। तपाईँले जस्तै एउटा उदाहरणको लागि भनौँ भने हामी विकासको कुरामा धेरैचोटि सुन्छौँ होइन, बाटोमा कहीँ बाटो लिन छ, एउटा रुख छ अरे बिचमा, त्यो एउटा रुख काट्नको लागि कति समस्या छ नि त, किन हामीले कानुन ऐनहरू नै त्यसरी बनाएको छौँ क्या, कर्मचारीहरूको माइन्डमा पनि त्यसरी राखिदिएको छौँ क्या। मैले कञ्चनपुरको धेरै पहिलाको एउटा घटना सम्झिन्छु होइन, त्यहाँ बाटोमा चाहिँ बिचमा एउटा रुख चाहिँ काट्नै सक्दैनन् क्या, किनभने विधि नियमहरू त्यसरी यो किसिमको फ्रिक्सन चाहिँ हाम्रो सिस्टममा छ। त्यो सल्भ गर्नको लागि सरकार लागेको छ। जस्तै पछिल्लोचोटि जुन अध्यादेश आयो नि, तपाईँले धेरैजनाले आलोचना गर्नुभयो, त्यो अध्यादेशमा सरकारले काम नलाग्ने थुप्रै कानुनहरू खारेज गर्यो नि, त्यो के हो भने फ्रिक्सन हटाउनको लागि, तपाईँ एफिसियन्सी आओस् भन्ने हो। तपाईँले उद्योगहरूलाई होइन, उद्योगहरू दर्ता हुने सन्दर्भमा उद्योगहरूको चाहिँ एक द्वारमा उनीहरूका कामहरू स्पिडमा हुने कुरामा सरकारले त काम गर्यो नि त। जस्तै भ्याटका कुरामा होला,
विविध विविध समस्याहरू छन्, समस्या नै छन्, समस्यालाई समाधान गर्नका निम्ति नै तपाईँहरूले नेतृत्व लिनुभएको हो क्या।
छन् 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 छन्। म मेन कुरो भनेको हो, मेन कुरो सुन्नु न, एकदम यस्तो छ क्या, यस्तो छ, त्यो त हुने कुरै भएन नि।
यो नेतृत्व गरिसकेपछि अब हामी सक्दैनौँ भने तपाईँसँग छुट छैन।
सक्दैन भन्ने त घरमा गएर बस्ने हो नि। हाम्रो अध्यक्षले यो मुलुक बनाउन सक्ने क्षमता, योग्यता र सबभन्दा महत्त्वपूर्ण कुरो हुटुटी मसँग छ, म गर्छु भनेर उहाँ भिजनसहित समृद्ध नेपाल सुखी नेपाली भनेको त्यो शब्द होइनन्, त्यसको मुनिपट्टि त्यो समृद्ध नेपाल सुखी नेपालीभित्र स्वास्थ्यमा के हुन्छ, शिक्षामा के हुन्छ, सडकमा के हुन्छ, नेपाली जनताको भविष्यमा के हुन्छ भन्ने कुरा छ के, डिटेलमा छ। त्यो चाहिँ गफ होइन नि त, लिटरल सेन्समा छ। तपाईँले खोज्नुभयो भनेपछि बुझ्नुभयो नि। त त्यो हुटुटी बोकेको मान्छे 70
हुटुटी त बोक्नु भएको छ, तर कार्यान्वयन हुन सकेन।
कार्यान्वयन, सुन्नुहोस्, कार्यान्वयन भएन,
कार्यान्वयन हुनु पर्यो। हुटुटी सुन्नुहोस् न, मान्छेलाई उचाल्दिन सहज होला तर बसाल्न अलिकति गाह्रो पर्छ,
उचालिदिने भन्दा पनि उत्साह जगाउने कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, नेपाली अहिले नेपालमा कस्तो समस्या छ भने देशै बन्दैन कि भन्ने किसिमको समस्या छ। देश बन्छ भन्ने कुराको मेरो विचारले आज मूल नेतृत्व गरिरहेको केपी ओली हो क्या। दुई किसिमको ध्रुव छ आज नेपालमा। एउटा भनेको यति नेगेटिभ सेन्समा छ नि, यति नेगेटिभ सेन्समा यो मुलुक बन्दै बन्दैन, हामी नेपाली कामै लाग्ने होइनौँ, हाम्रो न हिजो राम्रो भएको थियो न भोलि राम्रो हुन्छ भन्ने किसिमको एउटा सेन्स। अनि उनीहरूले के भन्छ नि, व्यवस्थै परिवर्तन गरिदिनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्छन् होइन, यो गर्नुपर्छ, त्यो नेगेटिभिटी के सबै चिज जे देखे पनि गलत छ, खराब छ भन्ने मात्र छ। अर्को एउटा टिम छ, अर्को एउटा सोचाइ छ, एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोण भनेको चाहिँ सकारात्मक दृष्टिकोण हो। त्यो दृष्टिकोणले के भन्छ भने ठिक छ, आज समस्या छन्, समस्या छैनन् भन्दैनौँ, हामीले जति गर्नुपर्ने थियो त्यो पनि हामीले गरेका छैनौँ, त्यो पनि स्वीकार छ।
गर्नुपर्छ।
तर सँगसँगै के भन्छ भने हामी जहाँ हुन सक्थ्यौँ नि, जति पछाडि हुन सक्थ्यौँ नि, त्योभन्दा धेरै अगाडि आएका छौँ। गणतन्त्र आइसकेपछि तपाईँले सडकमा हेर्नुहोस्, मैले राजेश हमालको एउटा भिडियो हेरिरहेको थिएँ, उहाँले भन्नुभएको थियो क्या, आज घर घरमा सडक पुगेको छ। त्यसै भएको होइन नि त। तपाईँको बिजुलीको कुरा गर्नुहोस्, बिजुली बत्तीको कुरा गर्नुहोस्, तपाईँ टेलिकम्युनिकेसनको कुरा गर्नुहोस्, प्रगति व्यापक भएको छ। तर सँगसँगै के हो भने जति हुनुपर्थ्यो त्यो भएको छैन, हामी स्वीकार्छौँ। अरूले भने जस्तो केही भएको छैन भन्ने होइन क्या। र जुन बाँकी छ गर्नुपर्ने त्यो कुरा गर्नको लागि हामी तयार छौँ, हामी योजनाबद्ध तरिकाले लागिरहेका छौँ र यो हुन्छ, यो गर्नुपर्छ, कसैले देशबाट जानु पर्दैन भन्ने एउटा भिजन हो, जसको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। सपना जगाउने, भावनालाई चाहिँ मान्छेलाई चाहिँ भावनामा ल्याएर यो मुलुक बनाउनुपर्छ भन्ने दृष्टिकोणले एउटा त्यो। अर्को भनेको एकदम उच्छृङ्खल गर्ने, यो देशै बनेन, बर्बाद भयो, यसले लुटो, अर्कोले भ्रष्टाचार गर्यो, हुन्छ त? सबै देशमा भ्रष्टाचार हुन्छ त? हुँदैन त? अलिअलि हुन्छ, हुँदैन? हुन्छ नि, नेपालमा पनि भइरहेछ।
सर हात दियो भने पुरै खानु हुँदैन क्या, अलि जति हो त्यति खानुपर्छ।
सुन्नुहोस् न, हुँदैन। त्यसैले तपाईँ भन्नुहोस् न, आजको दिनमा नेकपा एमाले कुनै भ्रष्टाचारी नेता कार्यकर्ता, हाम्रा नेता कार्यकर्ता पनि होलान् नि त, सहकारी काण्डमा पनि हाम्रा नेता फस्या होलान् नि।
सर तपाईँसँग विस्तृतमा यो विषयमा डिस्कसै गर्नु पर्ला जस्तो देखियो।
सुन्नुहोस् न, होइन, जस्तो यति उदाहरण सुन्नुहोस् न,
यसरी लामै कुरा गरेर खोज्दाखेरि चाहिँ तपाईँका प्रत्येक पार्टीका कार्यकर्ताहरू यो यो भनेर किटा नै गर्नु पर्ला जस्तो देखियो क्या।
सुन्नु।